सबैभन्दा पहिलो समस्यामा हामी प्रवेश गरौँ। सबैभन्दा पहिले त हामी सर्च बारमा टास्क म्यानेजर भनेर हामी यसरी खोज्न सक्छौँ र टास्क म्यानेजरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ स्टार्टअपमा क्लिक गरौँ र स्टार्टअपमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ धेरैभन्दा धेरै प्रोग्रामहरू स्टार्टअपमै सञ्चालन हुन्छन्, जसले तपाईहरुको डेटालाई धेरैभन्दा धेरै लिइराखेको हुन्छ र यसले कम्प्युटरको र्याम भरिराखेको हुन्छ, जसले गर्दा कम्प्युटर अत्यन्त स्लो हुने गर्दछ। त्यसकारण हामीहरू यसमा रहेका केही नचाहिने प्रोग्रामहरू जति पनि छन् तिनीहरूलाई हामीहरूले यहाँबाट डिसेबल गर्न आउँछ र इनेबल छ भने डिसेबल भनेर आउँछ। हामी कुनै पनि प्रोग्रामहरूलाई डिसेबल गर्न सक्छौँ। यहाँबाट यसरी छोयो भने यहाँ डिसेबल हुन आउँछ। यसमा हामी क्लिक गऱ्यौँ भने यो प्रोग्राम डिसेबल हुनेछ। यसरी हामी र्याम फ्री हुन्छ र तपाईहरुको कम्प्युटर फास्ट चल्न थाल्दछ। जुन ब्याकग्राउन्डमा यसले हाम्रा डेटाहरूलाई क्लाउडमा सिन्किङ गरिराखेको हुन्छ र यसले र्यामलाई धेरै नै प्रयोग गरिराखेको हुन्छ, जसले गर्दा हाम्रो कम्प्युटर ढिलो चल्ने हुन्छ। जसको लागि हामीहरू सबैभन्दा पहिले त क्लिक गरौँ र यसमा अल एप्लिकेसनहरूमा हामी क्लिक गरौँ र यसपछि यहाँ तपाईहरू देख्न सक्नुहुन्छ वान नोट र यो वान नोटलाई हामीहरू क्लिक गरौँ। क्लिक गरिसकेपछि यसमा यसरी यो वान नोट खोल्नेछ र यसमा हामीहरू क्लिक गरौँ र यसपछि सेटिङमा क्लिक गरौँ र सेटिङमा क्लिक गरिसकेपछि हामी अप्सनमा क्लिक गरौँ र अप्सनमा यहाँ तपाईहरू देख्न सक्नुहुन्छ सिन्क नोटबुक्स अटोमेटिकली यो यसमा अन छ। त्यस्तै गरी sync down all files and image, यो प्रोग्रामले सबै हाम्रो डेटाहरूलाई क्लाउडमा अपलोड गरिराखेको हुन्छ, जसले गर्दा ब्याकग्राउन्डमा र्याम धेरै नै खर्च भइराखेको हुन्छ। हामीलाई आवश्यक नपर्दा यो डिसेबल गरिदिन सक्छौँ, र्याम फ्री गर्न सक्छौँ, जसले गर्दाखेरि तपाईँको कम्प्युटर छिटोभन्दा छिटो चल्ने। हामीहरू ग्राफिक्स कम गर्न सक्छौँ। ग्राफिक्स कम गर्दा बित्तिकै कम्प्युटरमा र्याम फ्री हुन्छ र कम्प्युटर छिटोभन्दा छिटो चल्न थाल्छ, जसले गर्दा हामी ग्राफिक्स कम गर्नको लागि सबैभन्दा पहिले त यहाँ हामी कन्ट्रोल प्यानल भनेर हामी यसरी लेख्न सक्छौँ। यहाँ माथि आइसकेको छ, यसलाई क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै सिस्टम एन्ड सेक्युरिटीमा हामी क्लिक गरौँ। यसपछि सिस्टममा क्लिक गरौँ र सिस्टममा क्लिक गरिसकेपछि तपाईहरू यहाँ देख्न सक्नुहुन्छ एडभान्स सिस्टम सेटिङ, यसमा क्लिक गरौँ र यसमा क्लिक गर्दा बित्तिकै एडभान्स भनेर यहाँ आएको छ। एडभान्सको यो सेटिङमा गएर हामी क्लिक गरौँ र सेटिङमा क्लिक गर्दा बित्तिकै तपाईहरू भिजुअल इफेक्ट यसमा देख्न सक्नुहुनेछ। कस्टममा गएर हामी क्लिक गरौँ र कस्टममा क्लिक गरिसकेपछि यहाँ जति पनि टिक मार्कहरू लगाएको छ यिनीहरूलाई हामी अनसेलेक्ट गरौँ। यसरी हामी हटाइदिन सक्छौँ र यसपछि हामी अप्लाई गर्न सक्छौँ र अप्लाई गरेर यसलाई ओके पनि हामी गरिदिन सक्छौँ। यति गर्दा बित्तिकै तपाईहरूको ग्राफिक्स कम हुन्छ र हामीहरूको कम्प्युटर छिटो चल्न थाल्दछ। समस्या समाधानको लागि हामीहरू विन्डोज अपडेटलाई डिसेबल गर्न सक्छौँ। विन्डोज अपडेटलाई हामी महिनाको 2 पटक मात्र अन गरेर म्यानुअली यसलाई अपडेट गर्दाखेरि धेरै राम्रो हुन्छ। यसलाई अटोमेटिकली राख्दाखेरि यसले हाम्रो कम्प्युटर सिस्टमलाई धेरै नै ढिलो बनाउने गर्दछ, जसले गर्दा हामी सबैभन्दा पहिले त विन्डोज अपडेटलाई हामी क्लोज गरिदिन सक्छौँ, जसको लागि तपाईहरूले किबोर्डको विन्डोज प्लस are बटनलाई क्लिक गर्नुहोस् र यसमा सर्भिस .msc यसमा हामी लेख्न सक्छौँ र यसपछि हामी ओके गरौँ। यहाँहरू देख्न सक्नुहुन्छ विन्डोज अपडेट र यो विन्डोज अपडेटमा हामी राइट क्लिक गरौँ र प्रोपर्टिजमा हामी यसमा क्लिक गरौँ र प्रोपर्टिजमा क्लिक गरिसकेपछि स्टार्ट अप टाइम यहाँ टाइप छ, यो टाइपको ड्रप डाउन एरोमा हामी क्लिक गरौँ र क्लिक गरिसकेपछि यसलाई हामी डिसेबल गरिदिउँ र अप्लाई गरौँ र ओके पनि गरौँ। कम्प्युटरमा रहेको हार्ड डिस्क अथवा स्टोरेजहरू जसमा टेम्पररी फाइलहरू रहेको हुन्छ ती फाइलहरूलाई हामी हटाइदिन सक्छौँ, जसले गर्दा कम्प्युटरको स्पेस धेरै नै खाली हुन्छ र कम्प्युटर छिटो चल्न थाल्छ। स्पेस भरिएको खण्डमा कम्प्युटर स्लो हुन्छ, ह्याङ हुन्छ। आउनुहोस् यो स्पेस क्लिन गर्नको लागि सबैभन्दा पहिले स्टार्ट आइकनमा क्लिक गरौँ, सेटिङमा क्लिक गरौँ, सिस्टममा क्लिक गरौँ र सिस्टममा क्लिक गरिसकेपछि हामी यहाँ देख्न सक्छौँ स्टोरेजमा क्लिक गरौँ र अब हामी कुन डिभाइस, कुन ड्राइभ हामीहरूले क्लिन गर्न चाहेको हो त्यो ड्राइभ प्राय तपाईहरू यसमा देख्न सक्नुहुनेछ कुन कुन फाइलहरू यसमा भरिएको छ। यसमा हामी यसरी स्क्रोल डाउन गर्दै तलपट्टि लग्यौँ भने यहाँ टेम्पररी फाइल भन्ने हामी देख्न सक्छौँ, यसमा क्लिक गरौँ र यो टेम्पररी फाइललाई हामी चाहिँ हटाइदिन सक्छौँ। डिलिट टेम्पररी फाइल भनेर यसमा हामी क्लिक गर्न सक्छौँ र क्लिक गरिसकेपछि हामी यसरी यसलाई डिलिट गर्न सक्छौँ। यसरी यसमा रहेको टेम्पररी फाइललाई तपाईहरू डिलिट गरेर कम्प्युटरको ऱ्याम फ्री गर्न सक्नुहुन्छ, हार्ड डिस्क फ्री गर्न सक्नुहुन्छ र कम्प्युटर छिटोभन्दा छिटो चल्न थाल्छ। ल साथीहरू, यसरी पनि हामी यहाँबाट सर्टकट विधिबाट पनि फाल्न सकिन्छ। जस्तो यो सर्च बक्समा हामी %temp भनेर हामी लेख्न सक्छौँ र लास्टमा फेरि पर्सेन्ट लगाएर हामी इन्टर की हान्यौँ भने यसमा टेम्पररी फाइलहरू जति छ यो सबैलाई हामी सिलेक्ट गर्न सक्छौँ, कन्ट्रोल ए र यसपछि डिलिट गर्न सक्छौँ। यसरी हामीहरू यो फाइलहरूलाई डिलिट गरिदिन सक्छौँ र यसरी डिलिट गरिसकेपछि साथीहरू यसलाई फेरि हामीहरू रिसाइकल बिनमा गएर यो रिसाइकल बिन पनि इम्प्टी गर्नुपर्ने हुन्छ। यस्तो गरेमा तपाईहरूको टेम्पररी फाइलहरू सबै डिलिट हुन्छ र कम्प्युटर छिटोभन्दा छिटो चल्न थाल्छ। हामीहरू डिस्क क्लिन अप गऱ्यौँ भने पक्कै पनि हाम्रो कम्प्युटरको ऱ्याम तथा हार्ड डिस्क फ्री हुन्छ र कम्प्युटर छिटोभन्दा छिटो चल्न थाल्छ। जसको लागि तपाईहरूले यो सर्च बक्समा डिस्क क्लिन अप भनेर लेख्नुपर्ने हुन्छ। यसरी डिस्क क्लिन अपमा हामी क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ हजुरले ड्राइभ रोज्नुपर्ने हुन्छ। हामी सी ड्राइभलाई रोजेका छौँ, यसमा क्लिक गरौँ र यसरी क्लिक गरिसकेपछि यसले डम्प फाइलहरूलाई यसरी देखाइदिनेछ। अब कुन कुन फाइलहरू हामीलाई अनावश्यक हो ती फाइलहरूमा यसरी हामी टिक लगाउन सक्छौँ र टिक लगाएर ती टेम्पररी फाइलहरूलाई हामी यसरी रोजौँ र रोजिसकेपछि यसरी यी टेम्पररी फाइलहरूलाई रिसाइकल बिनलाई पनि हामी यदि क्लिन गर्न चाहन्छौँ भने यी फाइलहरूलाई हामी क्लिक गरौँ र यी फाइलहरूलाई डिलिट गरिदिउँ। त्यही साथीहरू, हाम्रो कम्प्युटरमा हामीले प्रयोग नगर्ने अनावश्यक विभिन्न किसिमका अनवान्टेड सफ्टवेयरहरू पनि इन्स्टल भइराखेको हुन्छ। हामी जानी नजानी त्यसलाई इन्स्टल गरिराखेका हुन्छौँ। ती सफ्टवेयर पनि हाम्रो कम्प्युटर मेमोरीलाई धेरैभन्दा धेरै लिने गर्छ र कम्प्युटर ह्याङ हुने, स्लो हुने को लागि सबैभन्दा पहिले त यसमा हामी कन्ट्रोल प्यानललाई हामी यसरी खोल्नेछौँ। क्लिक गरौँ र कन्ट्रोल प्यानललाई क्लिक गर्दा बित्तिकै तपाईँहरू यहाँ प्रोग्राम भनेर देख्न सक्नुहुन्छ, अनइन्स्टल अफ प्रोग्राम भनेर यसरी यो लिस्ट तपाईँहरू सामु आउनेछ र यो लिस्ट मा हामीहरूलाई अनावश्यक भएको जुनसुकै प्रोग्रामहरू यहाँ छ भने ती प्रोग्रामहरूलाई यसरी तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ र सिलेक्ट गरेर यो अनइन्स्टलमा गएर क्लिक गरिदिनुहोस्, ती प्रोग्रामहरू अनइन्स्टल हुनेछन्। त हामी विन्डोज सिस्टमलाई रिसेट गर्न सक्छौँ। रिसेट गर्दा बित्तिकै तपाईहरूले कम्प्युटर किनेर ल्याउँदा जस्तो थियो त्यही सिस्टममा यो बस्नेछ र कम्प्युटर छिटोभन्दा छिटो सञ्चालन हुनेछ, जसको लागि हामी यो सर्च बक्समा रिसेट भनेर लेख्न सक्छौँ। रिसेट this PC भनेर यहाँ क्लिक गर्न सक्छौँ। क्लिक गरिसकेपछि रिसेट this पीसीमा रिकभरी छ र यसलाई हामी गेट स्टार्टेड भनेर यसमा क्लिक गर्दा बित्तिकै यो पीसी रिसेट हुनेछ र तपाईहरूको कम्प्युटर छिटोभन्दा छिटो सञ्चालन। यसरी साथीहरू, यी सबै टिप्स एन्ड ट्रिक्सहरू तपाईहरूले अपनाउनु भयो भने तपाईहरूको कम्प्युटर पक्कै पनि छिटोभन्दा छिटो चल्नै मात्र होइन साथीहरू, तपाईको कम्प्युटर दौडिन थाल्दछ। पुरै भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला र अल नोटिफिकेसनलाई अन गर्नुहोला, जसले गर्दा आगामी दिनमा आउने भिडियोहरू तपाईहरूको लागि मिस हुनेछ।